राष्ट्रिय राजमार्गदेखि समष्टिका विभिन्न क्षेत्रमा कालो झण्डा लगाउने कार्यलाई तिब्रता दिदै जब सम्म भारत सरकारले बोल्दैन तब सम्म कालो झण्डा लगाउने कार्यलाई जारी राख्ने तकदाह टिस्टाभेल्ली समष्टिका अध्यक्ष सुदेश राईले जानकारी दिएका छन् । यसैक्रममा हिज तकदाह टिस्टाभेल्ली समष्टिले सुदेश राईको नेतृत्वमा सचिव प्रमित राई, सहसचिव योगेश गुरूङ, अन्य पदाधिकारीहरू लगायत शाखा-प्रशाखाको टोलीले राष्ट्रिय राजमार्ग 10 मा पर्ने 27 माइलदेखि टिस्टाभेल्ली, रङली बजार, गेल भञ्ज्याङ्ग अनि तकदाह बजारमा कालो झण्डा लगाएका छन् । केन्द्र सरकारलाई गोर्खाहरू गोरामुमो अध्यक्ष मन घिसिङको सुझाउमा गोरामुमोले पहाडका सबै क्षेत्रमा कालो झण्डा लगाइरहेको छ। यदि 5 अप्रेल 2025 सम्म पनि भारत सरकार बोलेन भने पार्टी अध्यक्ष मोहन घिसिङको निर्देशन अनुसार हामी अर्को कार्यक्रम तय गर्नेछौं भनी सुदेश राईले जानकारी दिएका छन् । केन्द्रमा रहेको बिजेपी सरकारलाई मुद्दाको निम्ति पहाड तराई अनि डुवर्सका जनताले सघाएको पनि 20 वर्षमा टेकिसक्यो। अब भारत सरकार बोल्नु पर्‍य। जब सम्म भारत सरकारले न्याय दिदैन तब सम्म हामी गणतान्त्रिक ढंगले आवाज उठाइरहने छौं भनी सुदेश राईले थप जनाएका छन् ।